Oh fuck! वे यति मात्रै बाँकी छ कि, यति मात्रैमा स्ट्यान्डले गर्दा रहेछ कि, अघि पनि स्ट्यान्डै छोइरहेछ यार। So hello and namaste everyone, I'm Sushant. Welcome back to my channel. New day, new vlog. So आजको vlog चाहिँ सुरुवात भइसकेको छ हाम्रो। सो अहिले चाहिँ म हल्का राइड हिँडेको झ्याउलाई घर बस्दा बस्दा। सो आज चाहिँ हल्का मिरर झिक्दैछु अहिले। सो हेरौँ यसमा कस्तो आउँछ भ्यू। मिरर राख्दा हेर्दा पुरै मिररले छेकिदिने क्या भ्यू जति। चेक it out कस्तो आउँछ। मामाहरूलाई एभोइड गर्दै हिँड्नुपर्छ। कस्तो हल्लियो कि यो अगाडिको मडगाड यार, तर टाइट नै छ होइन, औडा हल्लिरहेको के। सो भ्यू चाहिँ कस्तो आएको छ? यो मिरर झिकेपछि फेरि ह्यान्डलिङै बवाल हुने के, कस्तो लाइट हुन्छ यार ह्यान्डल यार। मिरर कति भारी होला भने। यस रमाइलो छ, क्या मजा आएको कुदाउन। सो अब चाहिँ यहाँबाट हामी जान्छौँ लेफ्ट। सो यो चाहिँ बिन्दावासिनी भइहाल्यो कि होइन। अब यहाँबाट हामी जान्छौँ लेफ्ट। हामीलाई चाहिएको छ यस्तो ट्विस्ट एन्ड कर्नर्स, because सिधा बाटो is boring. यहाँ फेरि एकदम डेन्जर जोन हो, यहाँ मामाहरू बसेको हुन्छ, एकदम सतर्कको साथ। ओके, के गर्नु, यस्तै छ, भिजिबिलिटी धेरै छैन, केयरफुल भएर चलाउनु पर्छ। अनि फेरि बाटोमा फेरि त्यस्तै यस्तै मान्छेहरू नि हुन्छ। Damn. मेरो खुट्टा खिच्दिरह। फुटपेग कस्तो तल छ कि यार, एनएसको यार, छुन्छ कि यार खुट्टा यार। मैले माथि टेकेको के, ठ्याक्कै यो खुट्टा टेक्ने ठाउँमा नि यसरी टेक्दाखेरि नि मेरो खुट्टा छुन्छ के। ड्याम। मर्सिडिज आएको छ त, C220 CDI। Damn.
टिका हो बाटोमा, बिच बाटोमा बसेर। नेपाल आर्मी वो अर्को नि छ। ड्याम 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 ड्याम। ओए, के पड्क्यो ढुङ्गा? टायर पड्किनु भएन, ढुङ्गा पड्केर त केही भएन। क्या मिठो मजाको हो man. I hope you guys are enjoying the ride as well because I'm enjoying a lot. Fuck man, त्यस्तो रमाइलो भएछ नि। त्यो मिरर हटाइदिएपछि चाहिँ भ्यू चाहिँ बल्ल राम्रो आएको छ होला है, नत्र त यो ठ्याक्कै यसले यति कभर गरिदिन्थ्यो कि। सो त्यस्तो इलिगल भएर हिँड्ने मान्छे चाहिँ होइन म, बट आज जस्ट भ्यूको लागि चाहिँ कस्तो आउँछ भनेर ट्राई गरिदिएको है। Oh fuck! That Berlin भयो नि त। ड्याम, स्ट्यान्डले छोयो भने चाहिँ कति ओभरलिन हाने मैले। यहाँ बाटो बित्दैछ यार। कस्तो छ क्या यार बाटो पनि त्यहाँ त्यस्तै भयो क्या, उबड खाबड भएर नि हो। अनि मिठो लिन हान्ने नि हाने। अनि यहाँ गिट्टी छ। Damn, look at that view, है। Wow. तर त्यस्तो खुले छैन यार, यहाँ धुन्ला धुन्ला नै छ भ्यू चाहिँ। कहाँ हिँडेको, कहाँ हिँडेको हो? Fuck. तर होइन झिक्दैछ छुट्टै कन्फिडेन्स आएको छ यार लिन गर्न। टच। ओए के हो मादरचोद, पुरै छोछ त ये। ड्याम।
अनुमति कहाँ यो म्याच डबल स्ट्यान्डले छोरेछ कि किन छो ये हेर न, यस्तो दुइटै डबल स्ट्यान्डले छोरेछ कि। मलाई यो त झिक्न पर्ने चिज रहेछ यार। अघि पनि त्यसले छोरेछ क्या। ड्याम, यो झिक्न पर्ने यार। छ्या, यसले ल्याङ गर्दो रहेछ नि त यार लिन गर्दा यार। हेर त कहाँसम्म लिन हानेको मैले, यति मात्रै बाँकी छ, स्टक टायर हो यो। त्यसले गर्दा नत्र यहीँसम्म छुने रहेछ यार। ड्याम, यति मात्रै बाँकी छ कि, यति मात्रैमा स्ट्यान्डले गर्दा रहेछ कि। अघि पनि स्ट्यान्डै छोइरहेछ यार। आच्छा साला औसेलुले टोक्यो, औसेलुले बिज्यो, टोक्यो रे फेरि। Fuck it. अब त यार लिन गर्न नि कस्तो त्यो कन्फिडेन्स आएन क्या यार, हल्का झुकायो कि छुन्छ जस्तो फिल भइसक्यो कि। अहिले चाहिँ म आइसकेँ, अब त कास्कीगढ आउनु पुग्न, कास्कीगढ पुग्न लागिसकेँ। कस्तो लतपत्तेको जिउरो। यहाँ खाल्डो छ, यहाँ खाल्डो छ है। एक व्हिल ट्राई हान्ने, हानिदिउँ न, के जान्छ र हाम्रो व्हिली जान्छ। यहाँ फेरि बिग्रेको छ ठाउँ, गाह्रो छ, बाटो याद गर्नुपर्ने हुन्छ। यस्तो ठाउँमा त्यसै उत्तिएर भएन। यहाँ अस्ति नै मैले व्हिली हान्दाखेरि फुच्चा फुच्चीहरू वे वे गरिरहेको थियो। कस्तो ढिलो छोडेको क्लच। ड्याम, यस्तो मजा, यस्तो मजा पो हो लिने। म्याउ। ओ ये, यो लिन त मिस गर्दिनँ कि म। आइज हेर है, त्यही भएर एकदम गाइजहरू है, अब सजेसन भन कि जे भने नि भन होइन, तर आँखा चाहिँ डेन्जर अगाडि राख्नुपर्छ कुदाउने बेलामा चाहिँ। What the hell, bro? School छुट्टी हुने बेला भइसक्यो। कति छिटो हो, कति बजेर हो स्कुल छुट्टी हुने बेला भइसकेको? 4 बज्यो। ड्याम, 4 बजिसक्यो रहेछ र अब। यहाँ घच्याक्क छ। अब यो स्कुल एरिया हो, म बिस्तारै चलाउँछु यहाँ चाहिँ। आया भन्दा भन्दै घच्याक्कमै पऱ्यो यार। यहाँ चाहिँ बिस्तारै चलाउनु पर्ने हुन्छ कि स्कुल एरिया हो। स्कुल एरियामा चाहिँ गाइजहरू एकदम सतर्क। त्यस्तो बाटोमा बच्चा बच्चीहरू हुन्छ, सो त्यही भएर आरामसँग। बाटो चाहिँ एकदम ख्याल गर्नुपर्छ है केटाहरू। कुदाउन त कुदाउने हो, तर बाटो चाहिँ एकदम आफू गइराखेको बाटो भन्दा झन् एकदम पुरै मेमोरी बनाएर राख्नुपर्छ कि बाटोको। Damn. Nice. ल है, यस्तो खाली रोड पो हो है, रमाइलो। यस्तो मिठो छ यार मौसम नि यार। वाउ, भ्यू पनि इन्जोय गर्नु होला है। म चाहिँ अब आइपुगेँ नौडाँडा। अब ट्याक्क चोकमा क्याफेमा बसेर एक दुई सुर्की कफीको लगाउने हो, अनि त्यसपछि फर्किने हो। ओहो गिट्टी। Damn. आइसकेँ म नौडाँडा बस। ल ट्याक्क यो क्याफेमा अब चाहिँ टक्क कफी खाएर अनि लाग्नुपर्छ। हेलो।
आयो स्टन्टम्यान। स्टमक। एक दिन अनि मामाले मलाई मामाले समातेर मामा घर आइपुग्यो। आउँछ।
मामा मलाई मामा घर लिन आउनु न होला नि।
मामा मलाई मामाहरूले समात्यो मामा।
ट्याक्क क्याफे आउने बित्तिकै खाजा रेडी है। सो अब चाहिँ खाजा खाएर अनि एकछिनमा चाहिँ फेरि रोट घाना हान्नुपर्छ है। त्यस्तो छ खाजा स्यान्डविच। अब चाहिँ खाने काम गरौँ अनि त्यसपछि अरू काम गर्दै गरौँला। कस्तो खाजा रेडी पार्नु, म 2 मिनटमा आइहालेँ, यस्तै भयो। दामी।